सहकारी ठगी प्रकरण, रवि लामिछाने सहित 4 जनाको कास्की जिल्ला अदालतमा बयान जारी। रवि लामिछानेलाई राज्य व्यवस्था समिति सदस्यबाट समेत हटाइएको रामहरि खतिवड़ाले गराए जानकारी। रवि पूर्वपक्षको लागि थुनामा जानेमा आफू 100% ढुक्क भएको एमालेका नेता महेश बस्नेतको खुलासा। प्रचण्ड र रविका कार्यकर्ताले हालेको धुपले यो सरकार ढल्दैन, यो सरकार 2084 समय जाने महेश बस्नेतको दावी। उमा गौरी कृषि सहकारी ठगी प्रकरण, सहकारी ठगीमा फरार रहेकी श्रीमतीको बिदा थप्न विद्यालयमा लेखा समिति सभापतिले फोन गरेको खुलासा। सरकार सञ्चालनबाट जनता खुसी हुन सकेनन्, रुकुम रोल्पामा अहिले पनि माओवादीले सताउने गरेको काङ्ग्रेसकी नेत्री डिला सङ्ग्रौलाको तर्क। 16 दिनपछि स्वदेश फर्किन आरजु राणा देउवा, हुन सकेन उच्च स्तरीय भेटवार्ता। वैदेशिक रोजगारीको क्रममा 5 महिनामा झण्डै 19.5 करोड ठगी। ललितपुरको फुलचोकी जंगलमा हराएका 13 जनाको उद्धार गरियो। पर्यटकीय राजधानी पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु, 15 देश सहभागी। बालकोटमा बुवा र भाइ मार्ने मिलनद्वारा प्रहरीमा आत्मसमर्पण, आफैले हत्या गरेको स्वीकार गरे। बाबु र भाइको हत्या गरेपछि राति 3:30 बजे स्कुटरमा निस्किएका थिए मिलन। मित्रता गाँसेर भारतीय नागरिकले जमिन मुनिबाट सुन निकालिदिन्छु भन्दै गरेका थिए ठगी। ललितपुरमा इन्जिनियरिङ अध्ययनरत 23 वर्षीय विद्यार्थीको हत्या गरियो। क्याफेको बिल तिर्ने कुरामा विवाद हुँदा हत्या भएको खुलासा। दाङमा ड्युटीमा रहेका प्रहरी जवानको मोटरसाइकल दुर्घटनामा ज्यान गयो। कैलालीमा बोक्सीको आरोप लगाउँदै एक महिलालाई निर्घात कुटपिट। नुवाकोटको ककनीमा युवतीमाथि जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ परे। तनहुमा जीपलाई ठक्कर दिएर पुलबाट खस्यो ट्रक, 2 जनाको ज्यान गयो। वायु सेवा निगमको लापरवाहीले आन्तरिक उडान पूर्ण रूपले बन्द। विद्यालयमा आक्रमण गर्ने चिनिया पुरुषलाई मृत्युदण्डको सजाय। रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1000 भन्दा धेरै सैनिक मारिएको दक्षिण कोरियाको दावी। र देशैभरि चिसो बढ्यो, हिमपातले हुम्लाको जनजीवन प्रभावित। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 9 गते मंगलबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई राज्य व्यवस्था समितिको सदस्यबाट पनि हटाइएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने राज्य व्यवस्था समितिको सदस्यबाट पनि हटेका छन्। सहकारी ठगीको साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएपछि संघीय संसद सचिवालयले सोमबार लामिछानेलाई प्रतिनिधि सभाको सदस्यबाट निलम्बन गरेको थियो। लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेसँगै राज्य व्यवस्था समितिको सदस्य समेत नरहेको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिएका हुन्। लामिछाने राज्य व्यवस्था समितिका सदस्य थिए, तर आज मंगलबारको बैठकमा सभापति खतिवड़ाले सांसद पदबाट निलम्बित भएसँगै राज्य व्यवस्था समितिबाट समेत निलम्बित भएको जानकारी गराएका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर भएपछि सांसद पदबाट निलम्बित बनेका रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पर्ने भएको छ। हिजो सोमबार सभामुख देवराज घिमिरेले रविको सांसद पद निलम्बन भएको सूचना टाँस गरेका थिए। संसद सचिवालयले राजनीतिक प्रतिशोधबाट प्रेरित भएर निलम्बन गरेको ठहर गर्दै रासोपा अदालत जाने भएको हो। रवि विरुद्ध आइतबार जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको थियो। कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दायर भएकाले सांसद पदबाट निलम्बन गर्न सभामुखलाई पत्र लेखेको थियो। कास्की प्रहरीको पत्र र कानुनविदको रायको आधारमा सभामुख देवराज घिमिरेले सोमबार साँझ लामिछानेको सांसद पद निलम्बन भएको सूचना निकालेका थिए। हिजै रासोपाका 3 सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल रविलाई निलम्बन नगर्न आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक सन्तोष परियार, सांसद द्वय सोभिता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गरेका हुन्। उनीहरूले संसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाई भन्दा अगाडि नै निलम्बन नगर्न माग गरेका थिए। तर रासोपाका कुरालाई व्यवस्था गर्दै सभामुख देवराज घिमिरेले सूचना निकालेपछि रासोपा अदालत जाने भएको हो।
नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जाने गम्भीर दाबी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले सहकारी ठगीमा रविको भन्दा कम संलग्नता देखिएकाहरू पूर्वपक्षको लागि थुनामै रहेको बताए। उनले लामिछानेले थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको दाबी गरेका छन्। अब रविजीलाई थुन्ने कि नथुन्ने भन्नेबाट सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षको लागि थुन्छ भन्ने कुरामा 100 होइन 1000% विश्वस्त रहेको छु, किनभने सहकारी ठगी प्रकरणमा रविजी भन्दा धेरै कम दोष देखिएकाहरू पूर्वपक्षमा भएका छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त छु, उनको दाबी रहेको छ। रविले बीबीसी र सीआईएनको लेभलमा टेलिभिजनलाई पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसा 5 वर्षभित्र 3 गुणा बढाइदिन्छु भनेर गीतेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भूल भुलैयामा पारेको समेत गम्भीर आरोप लगाएका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दाबी रहेको छ। लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध तीनवटै मुद्दामा दोषी देखिने र उनको राजनीतिक सामाजिक जीवन अब बाँकी नरहने समेत नेता बस्नेतको जिकिर रहेको छ। सँगसँगै नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान काङ्ग्रेस र एमालेको गठबन्धन सरकार 2084 को निर्वाचन समय जाने दाबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरूले पार्टी छोड्न खोजेपछि प्रचण्ड र रासोपाका केही नेताहरूले सरकार ढल्ने भरम फिजाएको दाबी गरेका छन्। नेता बस्नेतले वर्तमान सरकार 2084 को निर्वाचन अघिसम्म सशक्त ढङ्गले अघि जाने बताए। स्वतन्त्र पार्टी र प्रचण्ड पार्टीका मान्छेले के भन्दैछन् भने यो सरकार ढल्दैछ, त्यो नभने त कार्यकर्ताले पार्टी छोडिहाल्छन्, यिनीहरूले आफ्ना कार्यकर्ता थेग्नको लागि सरकार ढल्दैछ भनेका छन्। सरकार कुनै हालतमा ढल्दैन, सशक्त ढङ्गले जान्छ। प्रचण्ड र रविका पार्टीका कार्यकर्ताले हालेको धुपले यो सरकारलाई केही पनि हुनेवाला छैन। साथै उनले आफ्ना अध्यक्ष केपी शर्मा ओली आगामी पुस 25 गते भारतको औपचारिक भ्रमणमा जाने कार्यतालिका तय भएको पनि जानकारी गराएका छन्। मोरङको धनपालथान गाउँपालिका स्थित उमागौरी कृषि सहकारी ठगी मुद्दामा फरार रहेकी श्रीमती अञ्जला कोइरालाको बिदा थप गरिदिन उनका श्रीमान ऋषिकेश पोखरेलले विद्यालयमा फोन गरेको पाइएको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाको लेखा समितिका सभापति समेत रहेका श्रीमान पोखरेलले विद्यालय प्रशासनमा फोन गरेर श्रीमतीको बिदा थप गरिदिन आग्रह गरेका हुन्। सहकारी ठगीको विषयमा मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएपछि फरार रहेकी सहकारीकी पूर्व सञ्चालक कोइराला विराटनगरको महेन्द्र रात्रि माविकी शिक्षक हुन्। कोइरालाले लिएको 5 दिनको बिदा गत शुक्रबार थपिएको छ। थप बिदाको सूचना विद्यालय प्रशासनमा नआएको विद्यालयका झङ्क प्रसाद पराजुलीले बताए। उहाँको लिखित बिदा आएको छैन। उहाँका श्रीमानले थप केही दिन बिदा चाहिने भनेर फोनमा जानकारी गराउनु भएको छ। पराजुलीका अनुसार पोखरेलले फोन गराएर श्रीमती बिरामी परेको भन्दै केही दिन बिदा थपिदिन भनेका थिए। वर्षमा चाडपर्व बिदा भनेर अतिरिक्त 6 दिन लिन पाउने व्यवस्था रहेकोमा कोइरालाले 5 दिन सोही शीर्षकमा बिदा लिएकी हुन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले रुकुम रोल्पा लगायतका माओवादी बलियो भएका क्षेत्रहरूमा अहिले पनि सर्वसाधारणहरूलाई त्रास नहटेको बताएकी छन्। जिल्ला भ्रमणको क्रममा लुम्बिनी तथा गण्डकीका विभिन्न जिल्लाहरूमा पुग्दा माओवादी बलियो भएका क्षेत्रमा अन्य पार्टीमा आस्थावान तथा सर्वसाधारणलाई ठूलो त्रासमा राखिएको टिप्पणी गरिन्। म रुकुम रोल्पा सहित लुम्बिनी प्रदेश र गण्डकीका विभिन्न जिल्लामा घुमेर आएको छु। जहाँ माओवादी बलियो छ, जहाँ स्थानीय तह उनीहरूले जितेका छन्, त्यहाँका सर्वसाधारण र अन्य पार्टीमा आस्थावानहरूको अवस्था निकै चुनौतीपूर्ण रहेको छ। उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने अवस्था रहेको छ। यस्तो त्रासदीपूर्ण अवस्थामा कसरी हाम्रा साथीहरूले काम गर्न सक्छन्, कसरी उनीहरूको ज्यादती विरुद्ध बोल्न सक्छन्? नेत्री सङ्ग्रौलाले अहिलेको सरकारको कामबाट पनि जनता सन्तुष्ट नभएको आफूले पाएको टिप्पणी गरिन्। जुन उद्देश्यको साथ सरकार गठन भएको हो त्यो उद्देश्य पूरा गर्न सरकारले सकेको छैन। जनता धेरै असन्तुष्ट छन्। केन्द्रमा काङ्ग्रेस एमालेका नेताहरूले भने जस्तो जिल्लाको अवस्था रहेको छैन। काङ्ग्रेसले सञ्चालन गरेको 100 दिने अभियानको क्रममा जनतासँग पुग्दा जनताले विकासको अनुभूति नगरेको सरकार सञ्चालनमा भएकाहरू नै अल्मलिएको पाएको बताएकी हुन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा 16 दिनपछि स्वदेश फर्किएकी छिन्। डिसेम्बर 7 तारिक जर्मनी प्रस्थान गरेकी राणा डिसेम्बर 19मा जर्मनीबाट भारत ओर्लिएकी थिइन्। भारत बसाइको क्रममा उनले उच्च स्तरीय भेटवार्ता गर्ने भनिएको थियो, तर समकक्षी डाक्टर एस जयशङ्कर, नरेन्द्र मोदी दुवैसँग उनको भेटवार्ता हुन सकेन। उनको यसपटकको भारत भ्रमणलाई देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीको भारत भ्रमणको तयारीको रूपमा पनि हेरिएको थियो, तर ओली स्वयंले आफै छिट्टै भारत भ्रमणमा जाने खुलासा गरेका छन्। मन्त्री राणा युरोप हुँदै भारत नआउँदै ओलीले आफ्नो गृह जिल्ला झापामा आयोजित एक कार्यक्रममा आफू छिट्टै भारत जाने दावी गरेका थिए, तर मन्त्री राणाको यसपटकको भारत भ्रमणमा उच्च स्तरीय भेटवार्ता हुन सकेन। कतिपयले उनलाई यसपटक भारतीय पक्षले महत्त्व नदिएको भन्दै चर्चा गरेका छन्। कतिपयले भने उनी राजनीतिक उद्देश्यले भारत नगएको दावी गरेका छन्। गएको साउनदेखि मक्सिरसम्ममा वैदेशिक रोजगारीको क्रममा 19,39,86,000 रुपियाँ भन्दा बढीको ठगी भएको उजुरी परेको छ। वैदेशिक रोजगार विभागका अनुसार 5 महिनामा 4088वटा ठगीका उजुरी दर्ता भएका छन्। ठगीमा पर्ने धेरैजसो व्यक्ति गाउँघरकै दाजुभाइ, दिदीबहिनी, आफन्त र सहरका वैदेशिक रोजगार व्यवसाय company, travel agency, education consultancy लगायतबाट ठगिएका छन्। उजुरी परेको आधारमा मात्रै झण्डै 19 करोड रुपियाँ ठगीको विवरण प्राप्त भएको र धेरैजसोले उजुरी नदिएको भएकोले ठगिएको रकम र ठगिएकाको संख्या अझै बढी हुने बताइएको छ। विभागका महानिर्देशक सूर्यबहादुर खत्रीका अनुसार विदेश जाने बेलामा सरकारले तोके भन्दा बढी रकम तिर्ने र विदेशमा पुगेर समस्यामा परेपछि मैले यति रकम तिरेको भन्दै विभागमा उजुरी गर्न आउने युवाको संख्या धेरै रहेको छ। महानिर्देशक खत्रीले उजुरी हेर्दा पछिल्लो पटक व्यक्तिगत रूपमा हुने ठगी युरोप, अमेरिका, अस्ट्रेलिया लगायत देशमा पठाउने भन्दै पढे लेखेकै व्यक्ति पीडित हुने गरेको र रकम पनि ठूलो परिणामको हुने गरेको बुझिएको छ। फुलचोकी जंगलमा हराएका 13 जनाको उद्धार गरिएको छ। हिजो दिउँसोदेखि बाटो भुलेर जंगलमा हराइरहेकाको उद्धार भएको जिल्ला प्रहरी कार्यालय ललितपुरका सूचना अधिकारी प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिए। हराएका छुट्टा छुट्टै दुई समूहका 13 जना हिजो अबेर राति फोन सम्पर्कमा आएपछि उद्धार भएको हो। ललितपुरको गोदावरी नगरपालिका 3 फुलचोकीमा हाइकिङको लागि गएका 7 जनाको एक समूह र 6 जनाको अर्को समूह छोटो दूरीको बाटो भन्दै फर्कने क्रममा हराएका थिए। हराएका दुवै टोली सोही मार्ग खोज्ने क्रममा एक आपसमा भेट भएका थिए। हराउने मध्ये 10 जना युवा र 3 युवती रहेको प्रहरीले जानकारी गराएको छ। फेवातालको सिरान फेवा फाँटमा अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। महोत्सवमा हट एयर बेलुनबाट 5000 फिटसम्म उडान गरेर अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खला, फेवाताल, पोखरा बजारको अवलोकन गर्न सकिने गरी एकैपटक विभिन्न रङका 17वटा बेलुन उडाइएको छ। पोखरा र समग्र नेपालको पर्यटन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय हट एयर बेलुन महोत्सव सुरु भएको हो। महोत्सव फेवातालको सिरान पामे फाँटमा तयार गरिएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2025 को अवसर पारेर पुष 9 देखि 17 गतेसम्म यो महोत्सव हुनेछ। महोत्सवमा बिहान 6 बजे अघिदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म हट एयर बेलुनमा उडेर अन्नपूर्ण हिम श्रृङ्खला, ताल, पोखरा बजार, फेवाको मुहान क्षेत्रका अवलोकन गर्न सकिने गरी तयारी गरिएको बेलुन नेपालका अध्यक्ष बाडेले बताएका छन्। बेलुका 7 बजेदेखि 8 बजेसम्म बेलुन नाइट ग्लो गरिने पनि भएको छ। बालकोटमा बुवा र भाइको हत्या गरी फरार रहेका मिलन आचार्य पक्राउ परेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित डेरामा सोमबार बिहान मृत भेटिएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीणको हत्या कुलप्रसादकै 25 वर्षीय जेठा छोरा मिलनबाट भएको प्रहरीको आशंकासहित प्रहरीले खोजी गरिरहेको थियो। उनी मंगलबार बिहान आफै महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पुगेर आफूले बालकोटमा बुवा र भाइलाई मारेको स्वीकार गरेका छन्। उनले आत्मसमर्पण गरेपछि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली आवश्यक सोधपुछको निम्ति त्यहाँ पुगेको अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। उनी नियन्त्रणमा रहेका छन्। घटना हामीले अनुमान गरे जस्तै उनले स्वीकार गरेका छन्, प्रहरीको भनाइरहेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का 56 वर्षीय कुलप्रसाद र उनका कान्छा छोरा 22 वर्षीय प्रवीण सोमबार मृत अवस्थामा भेटिएका थिए। भक्तपुरको बालकोट स्थित एक घरमा दाजुभाइ मिलन र प्रवीण कोठा भाडामा बस्दै आएका थिए। उनीहरूलाई भेट्न कुलप्रसाद केही दिन अघि मात्रै खोटाङबाट आएका थिए। प्रहरीको अनुसन्धानको क्रममा मिलन शनिबार राति कोठाबाट बाहिर निस्किएको सीसीटीभी फुटेजमा देखिएको थियो। भारतको उत्तर प्रदेश बलरामपुर सिंहपुरीका 42 वर्षीय सदाबुद्दिन हलवाईले मित्रता गाँसेर जमिन मुनिबाट सुन निकालिदिने प्रलोभनमा पारी 2 करोड ठगी गरेको खुलेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 मोहनपुर इट्टा भट्टा नजिकै बस्ने नसिर अहमद बेहेनालाई मित्रताको आडमा प्रलोभनमा पारी हलवाईले जमिन मुनिबाट सुन निकालेर दिने भन्दै 2 करोड रकम ठगी गरेको जिल्ला प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिए। टुनामुना गरी जमिन मुनिबाट सुन निकालेर दिन्छु भन्ने प्रभावमा पारेर ठगी गरेको खुलेको छ। एसपी कार्कीले भने माटोको घैँटाहरूमा सिक्काहरू राखेर भरममा पारी जालझेल गरेको कुरा प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यी सबै काम गर्नुभन्दा पहिला भारतीय नागरिक हलवाईले बेहेनासँग मित्रता गाँसेको जिल्ला प्रहरी प्रमुख कार्कीले बताएका छन्। पीडितले पटक पटक गरी आफूसँग 2 करोड नगद लगेको जाहेरी दिएकाले त्यसको प्रमाण सङ्कलनको काम भइरहेको बताइएको छ। ललितपुरमा एक विद्यार्थीको हत्या भएको छ। च्यासल स्थित टाउन हब रेस्टुरेन्टमा भएको विवादको क्रममा भएको चक्कु प्रहारबाट इन्जिनियरिङ अध्ययनरत 23 वर्षीय नयन गुरुङको हत्या गरिएको छ। गैराती उक्त रेस्टुरेन्टमा साथीहरूसँगै गएका नयनलाई त्यहीँका कर्मचारी डडेलधुरा स्थायी घर भएका हेमराज भट्टले चक्कु प्रहार गरेको बताइएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खरेलले काउन्टरमा रहेका भट्टले चक्कु प्रहार गर्दा उनको मृत्यु भएको हो। आपसी विवादको क्रममा एकाएक भट्टले चक्कु प्रहार गरेका थिए। क्याफेको बिल तिर्ने कुरामा विवाद हुँदा हत्या भएको बताइएको छ। उनीहरू सोमबार कलेज समय सकिए लगतै उक्त होटलमा छिरेका थिए। खानपिनपछि रकम भुक्तानी गर्ने विषयमा विवाद हुँदा भट्टले आफ्नै साथीलाई छुरा हान्दा अत्याधिक रक्तस्रावको कारण घटनास्थलमै उनको ज्यान गएको हो। घटनापछि प्रहरीले भट्टसहित काभ्रेका 22 वर्षीय जनकबहादुर तामाङ, दार्चुलाका 41 वर्षीय पदमलाल भट्टलाई पनि पक्राउ गरेको छ। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एक प्रहरी जवानको मृत्यु भएको छ। जिल्लाको लमही नगरपालिका 7 का 26 वर्षीय प्रहरी जवान गणेश चौधरीको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाले जानकारी दिए। चौधरी वडा प्रहरी कार्यालय लमहीमा कार्यरत रहेका थिए। वडा प्रहरी कार्यालयले काममा खटिएका चौधरीको लमही 7 स्थित कर्णाली खोलामा मोटरसाइकल दुर्घटनामा परेको थियो। सोमबार बेलुकी 8:15 बजेतिर उनी दुर्घटनामा परेका थिए। उद्धार गरी लमही अस्पताल पुर्याइएको केही बेरमै चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। कैलालीको भजनी नगरपालिकामा एक महिलालाई बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटपिट गरिएको घटना बाहिरिएको छ। गाउँलेहरूको एक समूहले पुस 4 गते दिउँसो 3 बजे नै 30 वर्षीय महिलालाई घरबाट तान्दै घिसारेर लगेर मरणासन्न हुने गरी कुटपिट गरेको बुझिएको छ। कुटपिटबाट अचेत भएपछि उनलाई त्यही दिन बेलुका 5 बजे आफन्तले भजनी नगरपालिकाको स्वास्थ्य केन्द्रमा लगेका थिए। त्यहाँ उपचार हुन नसकेपछि उनलाई धनगढी रिफर गरियो। अहिले उनको धनगढी स्थित नवजीवन अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। उनको होस आए पनि मानसिक रूपमा विक्षिप्त बनेकी छन्। उपचारमा संलग्न चिकित्सक विदुरमणि ढकालले कुटपिटले मांसपेशीमा नराम्रोसँग असर परेको बताएका छन्। रगतमा इन्फेक्सन पनि हुन सक्ने र मुटुमा असर पुग्न सक्ने भएकाले केही दिन निगरानीमा राखेको डाक्टर ढकालले बताएका छन्। पीडित महिलाकी आमाका अनुसार गाउँमै भलमन्सा लालबहादुर चौधरी र गुरुबाको आदेशमा गाउँलेहरूले उनलाई बोक्सी भन्दै कुटेका हुन्। त्यसअघि पनि उनलाई कुटपिट गरिएको थियो। पीडितकी आमाका अनुसार गाउँलेहरूले म बोक्सी हुँ, गल्ती गरे माफ गर भन्न लगाएका थिए, तर छोरीले म बोक्सी होइन, किन माफी माग्ने भनेपछि कुटपिट गरिएको थियो। गाउँलेहरूले लाठी र खुट्टाले निर्घात कुटपिट गरेका थिए। उनको शरीरभरि निलडाम रहेको छ। मारिदिने भन्दै कोदालोले हिर्काउँदा उनी बेहोस भएको बताइएको छ। नुवाकोटको ककनीमा 26 वर्षीय युवतीमाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ककनी गाउँपालिका 7 चतुराले बस्ने 29 वर्षीय सन्तराम तामाङ रहेका छन्। सन्तरामले ती महिलालाई गत पुस 3 गते दिउँसो जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी ककनीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 1 आँधी खोलामा आज बिहान इट्टा बोकेको ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। ट्रकका चालक उदयपुरका 30 वर्षीय भेषराज पराजुली र सहचालक रौतहटका 28 वर्षीय विजय विश्वकर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक मुनेन्द्र थापाले जानकारी दिएका छन्। डुम्रेबाट आबु खैरेनीतर्फ जाँदै गरेको बा प्र 01001 ए 1659 नम्बरको स्कर्पियो जीपलाई विपरीत दिशाबाट आउँदै गरेको ए 203001 KH 2448 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ठक्करपछि स्कर्पियो सडकमै रहेको र ट्रक पुलको बीच भागबाट खसेर दुर्घटना भएको हो। स्कर्पियोमा रहेका चारजना सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त ट्रकलाई क्रेनको सहायताले माथि तानिएको छ। नेपाल वायु सेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा बन्द भएको छ। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै ट्विन अटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएको हो। दुईवटा ट्विन अटर जहाजबाट उडान गरिरहेकोमा एउटा जहाज गत जेठदेखि नै ग्राउन्डेड थियो। अर्को जहाज पनि आइतबारबाट ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा बन्द हुन पुगेको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी भएर अर्डर गरे पनि नयाँ इन्जिन आइ नपुगेको उनले जानकारी दिएका छन्। मध्य चीनको एउटा प्राथमिक विद्यालय बाहिर कारले भिडलाई कुल्चिँदा एक दर्जन भन्दा धेरै बालबालिकाको मृत्यु भएको घटनामा अदालतले कार चालकलाई निलम्बित हुन सक्ने गरी मृत्युदण्डको सजाय सुनाएको छ। नोभेम्बर 19मा चाङदे सहरमा भएको उक्त दुर्घटनामा 18 जना विद्यार्थी समेत गरी 31 जना घाइते भएका थिए। 2 वर्षको निलम्बनको अवधिमा अरू अपराध गरेनन् भने उनको मृत्युदण्डको सजायलाई आजीवन कारावासमा परिणत गरिनेछ। अदालतको यो फैसलापछि सामाजिक सञ्जाल गरमाएको छ। केही प्रयोगकर्ताले अदालतमाथि उद्धार भएको आरोप लगाएका छन्। लगानी गुमाएको अनि परिवारमा झैझगडा र द्वन्द्वको सामना गरिरहेको समयमा रिसको झोकमा भिडमाथि नै गाडी चलाइदिएका थिए। सो घटनामा ठ्याक्कै कतिजना घाइते भए भन्ने कुरा पहिलो पटक बाहिर आएको हो। उक्त घटनाबारे सामाजिक सञ्जालमा कैयौं पोस्ट भएका थिए, तर यस्ता कैयौं पोस्टहरू हटाइएको थियो। दक्षिण कोरियाले रुस युक्रेन युद्धमा उत्तर कोरियाका 1100 भन्दा धेरै सैनिकको ज्यान गएको दावी गरेको छ। दक्षिण कोरियाली गुप्तचर निकायले डिसेम्बरमा युद्धमा प्रवेश गरे यता कम्तीमा 1000 उत्तर कोरियाली सैनिक मारिएको रिपोर्ट गएको हप्ता सांसदहरूलाई बुझाएको हो। त्यसयता थप 1000 उत्तर कोरियाली सैनिकले ज्यान गुमाएको बताएको समाचार संस्थाले जनाएको छ। दक्षिण कोरियाली सेना प्रमुखले निकालेको विज्ञप्तिमा रुसलाई सहयोग गर्न थप उत्तर कोरियाली सैनिक तैनात गरिने सम्भावना रहेको छ। युक्रेन विरुद्धको लडाईँमा रुसलाई थप सहयोग गर्न उत्तर कोरियाले विनाशकारी ड्रोनहरूको उत्पादन गर्न र उपलब्ध गराउन लागेको पनि दक्षिण कोरियाली गुप्तचर निकायको दावी रहेको छ। उत्तर कोरियाले रुस युक्रेन युद्धमा लडाईँ अनुभवको आधारमा आफ्नो परम्परागत युद्ध क्षमतालाई आधुनिकीकरण गर्ने लक्ष्य राखेको र त्यसले आफूहरूमाथि सैन्य खतरा बढाउन सक्ने दक्षिण कोरियाको दावी रहेको छ। हुम्लामा हिमपात भएको छ। सोमबार दिउँसोसम्म मौसम सफाई रहे पनि गैरातीदेखि हिमपात सुरु भएको हो। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जिल्ला सदरमुकाम सिमकोटमा हिमपात भएको जानकारी गराएका हुन्। यहाँ 2 इन्चसम्म हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ। चिसोको साथै हिमपात हुँदा आवत जावतमा समेत समस्या भएको छ। जिल्लाका नामखाका लिमी, यारी, हल्जी, तिल, हिल्सा, चाला लगायतका गाउँमा हिमपातले जनजीवन प्रभावित बनाएको छ। सदरमुकाम सिमकोटको तापक्रम अहिले माइनस डिग्रीमा पुगेको छ। जिल्लाको दक्षिण भेगमा भने वर्षा भइरहेको बताइएको छ। हिमपात हुँदा वृद्ध बालबालिका लगायत सुरक्षित भएर बस्न तथा सम्भावित हिमपहिरो आउने आसपासका बस्तीमा सुरक्षित रहन प्रमुख जिल्ला अधिकारी पाण्डेले आग्रह गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।